विभिन्न शीर्षकमा वार्षिक अर्बौं रकम नेपाललाई सहयोग गरेको अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले सहयोग जति सबैलाई फ्रड भनिदिए। त्यसपछि केहीले त्यही भनाइको आधारमा ट्रम्पलाई धन्यवाद दिए त मूलधारका दलहरूले भने हेपाहा प्रवृत्ति भएको बल्ल थाहा पाए। अरूको सहयोगलाई आँखा चिम्लिएर लिँदा जनताको मन दुखाइ दुखाइ विभिन्न आशंका र विवादका बीच पारित भएको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अब अल्पत्र बन्ने पक्का भएको छ। युएसएड मार्फत नेपालमा सञ्चालित अर्बौंका परियोजना बन्द हुने भएका छन्। अमेरिकाले त हजारौं कर्मचारीलाई जागिरबाट निकाल्यो भने हजारौंलाई बिदामा बस्न निर्देशन दियो। त्यसबाट नेपाली कर्मचारीहरूलाई पनि प्रत्यक्ष असर गरेको छ। यो एउटा सामान्य विषय होला, तर अमेरिकाको युएसएडको विषय मात्र होइन, दर्जनौं देश तथा दात्री निकायबाट हाम्रो देशमा अर्बौं रकमका विभिन्न परियोजना सञ्चालित छन्। ती देशले पनि अमेरिकाको जस्तो कदम चाले के होला? यो एउटा पाटो हो, तर यसको अर्को पाटो भने भयङ्कर डरलाग्दो छ। एक वाक्यमा भन्नुपर्दा त्यसरी सहयोग मार्फत चल्दै आएका आईएनजीओहरूले आफ्नो एजेन्डा यहाँ स्थापित गराउन हाम्रो गरिबीको फाइदा उठाइरहेका छन्। संविधान जारी गर्दाको समय होस् वा हरेक आम चुनावमा होस्, कतै न कतै उनीहरूको स्वार्थ मिसिएकै हुन्छ। नमस्कार, म डेभिड पाण्डे। आजको स्पेस अपरेसनमा आईएनजीओले पैसाको आडमा नेपालमा कसरी स्वार्थ मिसाइरहेको छ भन्ने विषयमा केन्द्रित हुनेछौँ। तपाईको घरको खरको छाना ठिकठाक चलिरहेको थियो। अलि परको छिमेकीले जस्तापाताको छाना राख्न सहयोग गर्छु भन्यो। घर परिवार बसेर सल्लाह भयो। केही सदस्यले हुन्न भन्ने अडान पनि लिए। छोराछोरीले खाना पनि खाएनन्। तर अर्को कुनै व्याख्या गर्दै छिमेकीको प्रस्तावलाई स्वीकार्ने निर्णय भयो। समय बित्दै गयो। केही महिनापछि तपाईँले खरको छाना निकाल्न थाल्नुभयो, तर छिमेकीले जस्तापाता नदिने निर्णय गर्यो। अब आफै सोच्नुहोस् त, तपाईँ र तपाईँको परिवारको हालत कस्तो भयो होला। हो, यति बेला एमसीसीको विषयमा भएको पनि यही नै हो। ट्रान्समिसन लाइन र सडक पूर्वाधार बनाइदिन्छु भन्दै अमेरिकाले अर्बौंको लोभ देखायो, तर अन्तिममा त्यो स्वीकार गरेर काम अघि बढ्दै थिए। अमेरिकाले एमसीसी बापत दिने रकम नदिने घोषणा गर्यो। एमसीसी परियोजना राम्रो कि नराम्रो भन्ने बहस, तर्क, तथ्य एकातिर होलान्, तर त्यतिबेला जनताले एमसीसी स्वीकार नगर्न जनप्रतिनिधिलाई दबाब नदिएका पनि होइनन्, आन्दोलन नभएको पनि होइन। तर आफूलाई जनताका सेवक भनेर भावनात्मक भाषण दिनेहरू संसद भवनभित्र बसेर टेबल ठोकिरहे, यता प्रहरलाई आन्दोलन दबाउन पानीका फोहोरा फ्याँक्न भने। एमसीसी नआए त सबै भोकै मरिन्छ, देश नै टाट पल्टिन्छ भने जसरी कुर्लानेहरूले अहिले मुख देखाउन छाडे। तितो शब्दमा भन्दा परनिर्भरताले हामीलाई नै भित्तामा पुर्याइदियो। एमसीसीको स्वार्थ के थियो अहिलेसम्म प्रश्न छैन, तर विभिन्न परियोजनाका नाममा विदेशी संस्था अर्थात् आईएनजीओले आफ्ना स्वार्थ अनुसारको काम गरेकोमा दुई मत छैन। हिजो चर्पी गएर आएपछि हात धुनुपर्छ भनेर सिकाउने आईएनजीओहरूले आज विखण्डनको बिउ रोपिरहेका छन्। साँच्चै भन्नुपर्दा हाम्रो सभ्यता र संस्कृतिको विनाश गरेर समाजलाई विशृङ्खलित गर्ने काममा यिनीहरूको लगानी छ। यसरी हाम्रो राष्ट्रियता, स्वाभिमान, धर्म, संस्कृति मासेर जातीय विभेद चर्काएर यो देशलाई सधैँ अस्तव्यस्त बनाउने क्रममा यो जमात लागेको छ। यति मात्रै होइन, सामाजिक द्वन्द्व चर्काएर यो देशलाई विखण्डनको अवस्थासम्म पुर्याउने यिनीहरूको दुष्प्रयास हो। यस्तो समूहलाई सरकारले बुझेर हो वा नबुझेर यिनै आईएनजीओको सल्लाहमा विकास कार्यक्रम तयार गर्छ, कानुन बनाउँछ र यिनीहरूलाई नै हैकम चलाउन सहयोग गर्छ। केही दिन अगाडि युएसएड बन्द गर्ने अमेरिकाको घोषणासँगै आईएनजीओको विषयमा बहस सुरु भयो। अझै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यसरी दिइएको सहयोग ठगी हो भनेर अभिव्यक्ति दिएसँगै विभिन्न आईएनजीओले गरेका खर्चमाथि प्रश्न खडा भयो। विदेशी संस्थाले नेपालमा आफ्नो एजेन्डा स्थापित गराउनको लागि वर्षेनी अरबौं रकम खर्च गरेको छर्लङ्ग भएसँगै आईएनजीओको भूमिकामाथि नै प्रश्न उठेको छ। समाज कल्याण ऐन 2049को दफा 12मा नेपालभित्र काम गर्न चाहने आईएनजीओले अनुमति लिई कार्यक्रम सञ्चालन सम्झौता गरी समाजसेवासँग सम्बन्धित क्रियाकलापहरू सञ्चालन गर्नुपर्ने व्यवस्था छ। समाज कल्याण परिषदका अनुसार नेपालमा दर्ता भएका आईएनजीओको सङ्ख्या 130 छन्। नेपालमा सञ्चालित सबै आईएनजीओका क्रियाकलाप शङ्कास्पद र विवादित छैनन्, तर केही संस्थाका आर्थिक अपारदर्शिता र सक्रियतामाथि बढी प्रश्न उठिरहेको छ। त्यसो त आर्थिक वर्ष 2069-70मा महालेखा परीक्षकको कार्यालयको 51औं प्रतिवेदनमा अन्तर्राष्ट्रिय र राष्ट्रिय गैरसरकारी संस्थाहरूले वार्षिक रूपमा भौतिक र वित्तीय प्रगति दिने नगरेकोले कुन प्रयोजनको लागि खर्च गरिएको हो स्पष्ट हुन नसकेको उल्लेख गरिएको छ।
समाज कल्याण नियमावली 2049मा नेपालभित्र काम गर्न चाहने विदेशी सङ्घ संस्थाले सम्झौताको कार्यान्वयनका लागि प्राप्त गर्ने सम्पूर्ण रकम नेपालभित्रको वाणिज्य ब्याङ्कमा केन्द्रीय खाता खोली जम्मा गर्नुपर्ने र त्यस्तो कारोबारको विवरण प्रत्येक 4-4 महिनामा परिषदमा उपलब्ध गराउने दायित्व सम्बन्धित संस्थाको हुने उल्लेख छ। तर अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थासँग सम्झौता गर्दा ब्याङ्क विवरण बुझाउनुपर्ने प्रावधान राखे तापनि सम्झौता अनुसारको विवरण लिई वाणिज्य ब्याङ्कमा जम्मा गरेको रकम सम्बन्धी विवरणको अभिलेख नराखेको महालेखाको प्रतिवेदनले औँल्याएको छ। समाज कल्याण नियमावली 2049को नियम 15मा संस्थाले लाभांश वितरण गर्न नहुने व्यवस्था छ। तर मेरी स्टप्स इन्टरनेसनलबाट 1 जनवरी 2014देखि 31 अगस्त 2017सम्म सञ्चालित लैङ्गिक तथा प्रजनन स्वास्थ्यबाट वञ्चित समूहको लागि पहुँच नामक परियोजनाको अनुगमन मूल्याङ्कन प्रतिवेदनमा मेरी स्टप्स इन्टरनेसनल र सुनौलो परिवार नेपालको संयुक्त उपक्रमबाट सञ्चालनमा आएको मेरी स्टप्स सर्भिसेस प्रालीमा सुनौलो परिवार नेपालको 13,65,000 रुपियाँको साधारण सेयर र 5,74,25,000 रुपियाँ अग्राधिकार सेयरमा लगानी रहेको उल्लेख छ। यी त नियम विपरीत भए गरेका केही उदाहरण मात्रै भए। अब यस्ता आइएनजिओले उद्देश्य एकातिर अनि काम अर्कोतिर कसरी गर्छन् त? समाज कल्याण नियमावली 2049को नियम 15 क 19मा आइएनजिओले नेपालमा नाफा कमाउने उद्देश्यले वा अन्य प्रकारले कुनै पनि प्रकारको व्यापार, व्यवसाय वा उद्योग सञ्चालन गर्न, नाफामूलक संस्थामा रकम लगानी गर्न वा सेयर लगानी गर्न गराउन नपाइने व्यवस्था छ। तर महालेखाको 56औं वार्षिक प्रतिवेदन अनुसार परिषदसँग आबद्ध संस्थामध्ये 22 आइएनजिओले अस्पताल सञ्चालन गरेको छ। उक्त 22 अस्पतालमा आइएनजिओबाट 45 करोड 43 लाख रुपियाँ र संस्थाको आन्तरिक स्रोतबाट 19 करोड 85 लाख समेत गरी कुल 65 करोड 28 लाख लगानी गरी सञ्चालन गरिएको छ। त्यसैगरी 11 आइएनजिओले विद्यालय सञ्चालन गरेका छन्। विद्यालय सञ्चालन गर्ने एक बालग्रामको नाममा एसओएस चिल्ड्रन भिलेज इन्टरनेसनल अस्ट्रेलियाबाट 3 अर्ब 45 लाख रुपियाँ बाह्य सहायता र आन्तरिक स्रोततर्फ 1 अर्ब 45 करोड 48 लाख रुपियाँ समेत 4 अर्ब 45 करोड 93 लाख रुपियाँ लगानी भएको थियो। उक्त लगानी सम्झौता सन् 2017देखि 2021सम्मका लागि भएको थियो। आर्थिक वर्ष 2078-79का गतिविधि समेटिएको महालेखाको 60औं प्रतिवेदन अनुसार एक संस्थाले काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लामा शैक्षिक सहायता परियोजना सञ्चालन गर्न सन् 2018मा स्विजरल्यान्ड स्थित एक फाउन्डेसनबाट 1 करोड 17 लाख 61 हजार सहायता लिएको थियो। उक्त संस्थाले विधानमा उल्लेखित उद्देश्य विपरीत बुढानीलकण्ठ 11मा 24 जना बालबालिका राखी बालगृह सञ्चालन गरेको र 18 वर्ष माथिका बालिकालाई राखेको थियो। आर्थिक वर्ष 2076-77मा क्रिस्चियन धर्मसँग आबद्ध आईएनजिओ टियर फन्डमाथि धर्म परिवर्तन सम्बन्धी गतिविधि गरेको आरोपसहितको उजुरी समाज कल्याण परिषदमा परेको थियो। उजुरी परेपछि परिषदको अनुगमन टोलीले त्यसको अनुसन्धान पनि गरेको थियो। टियर फन्डले मकवानपुर र नुवाकोटमा पुनर्वास र उत्थानशीलता निर्माण कार्यक्रम सञ्चालन गर्न 21 करोड 18 लाख 29 हजार रुपियाँ बजेट छुट्याएको थियो। सन् 2016देखि 2019सम्म टियर फन्डले ती जिल्लामा 63 करोड 54 लाख 87 हजार रुपियाँ बराबरको कार्यक्रम सञ्चालन गर्ने अनुमति परिषदबाट लिएको थियो। अनुसन्धानमा धार्मिक गतिविधिमा संलग्न रहेको भेटिएपछि परिषदले संस्थाका प्रतिनिधिलाई बोलाएर सचेत गरायो र अब त्यस्तो गतिविधि नगर्ने लिखित प्रतिबद्धता समेत गरायो। कारवाही यतिमै सीमित भयो। नेपाल क्रिस्चियन बाल शिक्षा सङ्गठन मर्सी मिसन हिमालयन गैर सरकारी संस्थाले पनि धार्मिक गतिविधिमा संलग्न रहेको पाइएपछि परिषदले सचेत गराएको थियो। वैदेशिक सहयोग स्वीकृति सम्बन्धी निर्देशिका 2071मा कुनै धार्मिक आस्था वा धार्मिक कार्यक्रम सञ्चालन गर्ने गरी वैदेशिक सहयोग आएमा त्यस्तो प्रस्ताव स्वीकृत गर्न नहुने उल्लेख छ। नेपालमा सञ्चालित केही एनजिओ र आइएनजिओमाथि धर्म परिवर्तन गर्ने काम गरेको आरोप पनि लाग्दै आएको छ। खास गरी नेपालका हिन्दू र बुद्धिस्टहरूलाई क्रिस्चियन बनाएको आरोप उनीहरूमाथि छ। महालेखाको 55औं प्रतिवेदनमा नयाँ पादरीलाई प्रशिक्षित गर्दै सबै हिन्दूलाई पादरीमा रूपान्तरण गर्ने विषय पृष्ठभूमिमा उल्लेख भएको भिजन नेसनल्स नामक अन्तर्राष्ट्रिय गैरसरकारी संस्थाबाट निरन्तर सहयोग प्राप्त गरी सन् 2008देखि सञ्चालनमा रहेको मर्सी मिसन हिमालयज नामक संस्थाले सो अन्तर्राष्ट्रिय गैरसरकारी संस्थासँग सन् 2015-16को लागि 1 करोड 8 लाख र 2016-17को लागि 1 करोड 9 लाखको सम्झौता गरेको उल्लेख गरिएको छ। मर्सी तालिम केन्द्र परियोजना स्वीकृतिका लागि पेश गरिएको प्रस्तावमा चर्चसँग आबद्ध युवालाई ग्रामीण तथा हिमालय क्षेत्रमा परिचालन गर्न प्रशिक्षित गर्ने, बाइबलको ज्ञान फैलाउने तथा स्थानीय चर्चमा नेतृत्व विकास गर्ने, हिमाली जिल्लाका दुर्गम ग्रामीण क्षेत्रमा अल्पकालीन मोबाइल बाइबल तालिम सञ्चालन गर्नका लागि सक्षम प्रशिक्षक तयार गर्ने कार्य उल्लेख गरेको प्रतिवेदनमा जनाइएको छ। उक्त संस्थाको आर्थिक वर्ष 2071-72 को प्रगति प्रतिवेदनमा 6 महिने बाइबल तालिमबाट 10 जना दीक्षित भएको, घुम्ती बाइबल तालिमबाट 300 पास्टरलाई तालिम दिएको उल्लेख गरिएको महालेखाको 55औं प्रतिवेदनमा औँल्याइएको छ। टियर फन्ड बेलायतले 3 जिल्लाका सीमान्तकृत समूहको जीवनस्तर सुधार एवं दिगो जीवनयापनका लागि क्षमता अभिवृद्धि गर्न 14 जुन 2013मा परिषदसँग 5,23,70,000 को परियोजना सम्झौता गरेको थियो। टियर फन्ड बेलायतको संस्थागत उद्देश्यमा संसारभरका मानिसलाई गरिबी, पीडा र रोगबाट मुक्ति दिलाउँदै क्रिस्चियन शिक्षा र ज्ञानको प्रसार गर्ने उल्लेख छ। सो गैरसरकारी संस्थासँग कार्य गर्ने स्थानीय गैरसरकारी संस्थासँग 16 जुलाई 2013मा भएको सम्झौता पत्रमा क्रिस्चियनको अस्तित्व कायम गर्न र अनुयायी बीच एकता कायम गर्न क्रिस्चियन कर्मचारी भर्ना गर्न प्रतिबद्ध गराएको देखिएको महालेखाको ठहर छ। आर्थिक वर्ष 2074-75मा हिमालयन बाइबल अध्ययन प्रतिष्ठानले इसाई धर्मावलम्बी युवा युवतीलाई मात्र लक्षित गरी कम्प्युटर तथा सिलाइ बुनाई तालिम र व्यवसाय तथा रोजगारमूलक कार्यक्रम सञ्चालन गरेको पाइएको थियो। सोही वर्ष विटनेस सोसाइटीले क्रिस्चियन धर्मावलम्बीको आध्यात्मिक र सामाजिक शिक्षाको व्यवस्था र प्रवर्धन गर्ने उद्देश्यका साथ 11 जिल्लाका 15 सहर र स्थानीय तहका 19 वडामा जमिन खरिद समेतका लागि 26,43,42,000 को योजना सञ्चालन गरेको अध्ययनका क्रममा महालेखाले पाएको थियो। उक्त संस्थाले 2076 जेठ 1 गतेदेखि 2076 असोज 1 गतेसम्म सुनसरी, मोरङ, कपिलवस्तु, बाँके, पर्सा र बारामा धर्मको प्रचार प्रसार गर्ने कार्यक्रम अन्तर्गत 63,42,000 रुपियाँ खर्च गरी जीविकोपार्जनका लागि सहयोगका नाममा कार्यक्रम सञ्चालन गरेको महालेखाको ठहर छ। नेपालको विकासमा क्रिस्चियन आईएनजिओ र एनजिओले ठूलो रकम खर्च गर्दै आएका छन्। समाज कल्याण परिषदको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2075-76मा क्रिस्चियन धर्मसँग सम्बन्धित अन्तर्राष्ट्रिय विभिन्न सङ्घ संस्थाले नेपालका एनजिओ मार्फत मात्र नेपालमा 1,79,64,90,699 रुपियाँ खर्च गरेका थिए। उनीहरूले 57वटा भन्दा बढी एनजिओ मार्फत नेपालका 40 भन्दा बढी जिल्लामा उक्त लगानी गरेका थिए। महिला तथा बालबालिका क्षमता अभिवृद्धि, आवास, सहकारी तथा उद्यम, स्वास्थ्य, पुनर्निर्माण, शिक्षा, दलित, आदिवासी, कृषि लगायतका क्षेत्रमा उनीहरूको लगानी रहेको थियो। आर्थिक वर्ष 2076-77मा 20 भन्दा बढी क्रिस्चियन आईएनजिओले 40 भन्दा बढी जिल्लामा विभिन्न कार्यक्रम र परियोजना सञ्चालन गर्न 3,93,63,60,000 रुपियाँ बजेट छुट्याएका थिए। आर्थिक वर्ष 2077-78मा 22वटा क्रिस्चियन आईएनजिओले 2,79,65,64,000 रुपियाँका विभिन्न कार्यक्रम नेपालभित्र सञ्चालन स्वीकृत गराएका थिए। यो रकम उनीहरूले नेपाल सरकारको बजेट प्रणाली बाहिर रहेर खर्च गर्ने गरी स्वीकृत गराएका थिए। क्रिस्चियन आईएनजिओहरूले आर्थिक वर्ष 2079-80मा नेपालमा 11,28,33,94,437 रुपियाँको कार्यक्रम स्वीकृत गराएका थिए। परिषदले ती कार्यक्रमलाई स्वीकृत गरेको हो। नेपालका 30वटा जिल्लामा खर्च गर्ने गरी ती कार्यक्रम स्वीकृत गराएका थिए। यस्तै आर्थिक वर्ष 2080-81मा क्रिस्चियन आईएनजिओले 6,20,27,48,000 रुपियाँका कार्यक्रम सञ्चालन गर्न परिषदबाट स्वीकृत गराएका थिए। 22वटा क्रिस्चियन आईएनजिओले 37वटा कार्यक्रम तथा परियोजनामा उक्त रकम स्वीकृत गराएका थिए। क्रिस्चियन धर्मसँग आबद्ध रहेका 23वटा आईएनजिओले चालु आर्थिक वर्ष 2081-82मा 6,03,03,90,000 रुपियाँका विभिन्न कार्यक्रम स्वीकृत गराएका छन्। अब केही समय पछाडि फर्क्यौँ। 2062-63को जनआन्दोलन अगाडि होस् वा त्यसपछि भएका हरेक परिवर्तन पछाडि कतै न कतै यस्ता आईएनजिओको संलग्नता देखिँदै आएको छ। 2064मा भएको संविधान सभा निर्वाचनपछि नेपाली काङ्ग्रेसका सांसद गगन थापाले भनेका थिए, चाइनिजले बनाएको संविधान सभा भवनमा हामी भारतले दिएको बस चढेर पस्छौँ, अमेरिकाले दिएको टेलिभिजन हेर्छौँ, युरोपियनहरूले दिएको कुर्सीमा बस्छौँ र तिनैले दिएको माइकमा बोल्छौँ। यो भनाइले हामी गम्भीर विषयमा पनि कति परनिर्भर छौँ भन्ने प्रश्न बुझ्न सकिन्छ। अरूले विभिन्न नाममा दिएका त्यस्तै सहयोग लिएर राज्य सञ्चालन गर्दा नेपालको मौलिक विकास होइन कि विदेशी संस्थाले चाहे अनुसारको एजेन्डा स्थापित हुँदै गएको देखिन्छ, जसको लागि विदेशी संस्थाले खर्बौं रकम खर्च गरेका छन्। त्यही अनुसार यहाँका हजारौं नागरिकले उनीहरूको एजेन्डा स्थापित गर्न लागिरहेका छन्। अमेरिकाले अनुदान बन्द गर्ने घोषणा गरेपछि बल्ल घैँटोमा घाम लागेको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गतको समाज कल्याण परिषदको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2080-81मा नेपालमा सञ्चालित आईएनजिओले 21,58,18,53,606 रुपियाँ खर्च गरेका थिए। आर्थिक वर्ष 2079-80मा आईएनजिओले नेपालमा विभिन्न कार्यक्रम सञ्चालन गर्न 30,48,91,35,785 रुपियाँ खर्च गरेका थिए।
पछिल्लो 6 वर्षमा आईएनजिओले सबैभन्दा बढी खर्च आर्थिक वर्ष 2078-79मा गरेका थिए। उक्त वर्ष आईएनजिओहरूले 39 अर्ब 80 करोड 19 लाख 32,218 रुपियाँ खर्च गरेको तथ्याङ्कले देखाउँछ। परिषदको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2075-76मा 25 अर्ब 27 करोड 25 लाख 31,517, 2076-77मा 18 अर्ब 93 करोड 22 लाख 7,416 रुपियाँ नेपालमा आईएनजिओले खर्च गरेका थिए। आर्थिक वर्ष 2077-78मा नेपालमा आईएनजिओको खर्च 5 अर्ब 11 करोड 6 लाख 48,404 रुपियाँ थियो। हाल परिषदमा 130 आईएनजिओ र 57,000 एनजिओ दर्ता छन्। यी सबै खर्च उनीहरूले चाहेको क्षेत्रमा बजेटभन्दा बाहिर रहेर खर्च गर्न पाउँछन्। बजेटरी प्रणालीमा नै नमिली उनीहरूले स्वतः रूपमा खर्च गर्न पाउँदा यसको व्यथिति र विकृति मौलाउँदै गएको विश्लेषण हुन थालेको छ।
नेपालमा भित्रिने जुनसुकै प्रकारको रकम, एक पैसा होस्, एक अर्ब होस्, जति पनि त्यसले राष्ट्रिय प्रणाली, राष्ट्रिय स्वाभिमान, राष्ट्रिय अस्तित्व र राष्ट्रिय तपाईँको चाहिँ जवाबदेहितालाई चाहिँ तपाईँको चाहिँ समेट्ने गरी चाहिँ त्यसको चाहिँ निगरानी हुनुपर्छ, होइन? नेपालभित्र भित्रिने पुँजी, प्रविधि वा विचारहरू वा तपाईँको चाहिँ व्यक्तिहरू त्यो सबै नै राष्ट्रले को स्वीकार्यताको सीमामा मात्रै रहनुपर्छ र कुन कुन कुरामा ल्याउने, कुन कुरामा कसरी ल्याउने भन्ने कुरामा चाहिँ स्पष्टता तपाईँको चाहिँ एनजिओहरूलाई तपाईँको चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ सामाजिक विकास ऐन भनौँ। सामाजिक विकास अहिले त एनजिओ ऐन छ, एनजिओ होइन, त्यो एनजिओमा धर्म गर्ने पनि, मुर्दा पोल्ने पनि, पूजापाठ गर्ने पनि सबै संस्था एक ठाउँमा राखेका छौँ हामीले। यसलाई अलिकति खण्डीकृत गरेर समाज विकास संस्था ऐन लिएर आएर निगरानीको कुराहरू सबै त्यही अम्ब्रेला एक्टबाट जानुपर्छ भन्छु मैले।
आखिर यस्ता आईएनजिओले संविधान जारी गर्दाको बखतदेखि नै नेपाललाई कसरी प्रयोगशाला बनाए, त्यसबारेमा थोरै चर्चा गरौँ। संविधान बनाउँदै गर्दा त्यस्ता आईएनजिओले ठूलो खर्च गरे। शान्ति र संविधानका नाममा अहिलेसम्म कति खर्च भयो, कहाँबाट के प्रयोजनका लागि के कति सहयोग आयो, एकिन तथ्याङ्क सरकारसँग पनि छैन। विभिन्न दात्री निकायले एनजिओ आईएनजिओलाई दिने खर्चको पारदर्शिता नभएका कारण तथ्याङ्क पाउन मुस्किल भएको कतिपयको बुझाइ छ। आर्थिक सहयोगलाई आधार बनाएर संविधान सभाभित्र छिरेका दाता सहयोगीले आफ्नो आग्रह र स्वार्थ अनुसार सभासदहरूलाई लबिङ गर्ने प्रवृत्ति त्यति बेला पनि मौलाएको थियो। नेपाललाई कस्तो संविधान दीर्घायु हुन्छ, कति पुरा गर्न सकिन्छ भन्दा पनि दाताहरूलाई खुसी बनाउन आईएनजिओ एनजिओहरू खुलेरै लागे। संविधान सभालाई प्रभावित पार्ने काम सहजै रूपमा आईएनजिओले गर्न सफल भए। विद्यार्थी सङ्गठन, नागरिक समूह, बौद्धिक समूह र दलको धारणा दाताको प्रभावबाट बन्न पुग्यो। मिडिया, नागरिक समाज बहकिएर त्यतैतिर जान थाले, जसले आईएनजिओको धारणा सङ्गठित रूपमा अघि आयो। संविधान र शान्ति निर्माणका क्रममा भित्रिएको सहयोग र त्योसँगै देखिएको आईएनजिओको भूमिकाले पनि संविधान समयमा बन्न नसकेको कतिपयको बुझाइ छ। त्यतिबेला दाताले आवश्यकता पहिचान गर्ने र जनतालाई संविधानप्रति आकांक्षा जगाइदिने काम त गरे, तर आफ्नो मात्रै एजेन्डा एकाङ्गी रूपमा लागू गर्न खोजे। हाम्रो भलाइभन्दा पनि आफ्नो भलाइमा बढी खर्च केन्द्रित गरे। आफ्नो एजेन्डा कार्यान्वयन गराउन अधिकांश आईएनजिओको काम सहजकर्ताको भन्दा माथि उठेर लबिङ गरे। कतिसम्म भने संविधान सभा चलिरहँदा समेत सभासदहरू आईएनजिओका कार्यक्रममा तारे होटलमा जाने गरेको विषय सार्वजनिक नै भएको थियो। सभासदको उपस्थिति कम भएपछि एकपटक त तारे होटलहरूमा छड्के पनि गरिएको थियो। राजधानीका 4 तारे 5 तारे होटलहरूमा पुग्दा 200 भन्दा बढी सभासदलाई आईएनजिओको कार्यक्रममा देखिए। कतिसम्म गरिएको थियो भने आफ्नो एजेन्डा स्थापित गराउनको लागि चिल्ला कागजमा संविधानका नमुना 15-20 थान पुस्तक एकजना सभासदको भागमा पुगेको थियो। दलको हलमा दलित, अपाङ्ग, युवा, जनजातिको नाममा खुलेका आईएनजिओहरूले दैनिक 5-7 वटा पुस्तक राखिदिन्थे। अहिले पनि विभिन्न ऐन कानुन बनाउन पनि त्यस्तै आईएनजिओले आर्थिक सहयोगका नाममा आफ्नो स्वार्थ मिसाइरहेका छन्। आफ्नो एजेन्डा स्थापित गराउनको लागि अर्बौं खर्च गरिरहेका छन्।
एउटा चाहिँ तपाईँको चाहिँ आफ्ना चाहिँ एजेन्डाहरू गर्नको लागि विभिन्न प्रकारले चाहिँ नेपालको चाहिँ प्रणालीलाई पेनेट्रेट पनि गरेको हो। दोस्रो चाहिँ तपाईँको चाहिँ हामीले पनि आमन्त्रण गरेका छौँ तिनीहरूलाई, हाम्रो राजनीतिक प्रणालीले अथवा हाम्रो चाहिँ यो कर्मचारी प्रणालीले अथवा विभिन्न तपाईँको चाहिँ यहाँ सामाजिक कार्यकर्ता भनाउँदाले पनि आफ्नो अभिष्ट पुरा गर्नको लागि, आफ्नो स्वार्थ पुरा गर्नको लागि अनि पैसा, पुँजी, प्रविधिहरू चाहिँ खर्च गर्ने चाहिँ एउटा चाहिँ प्लेटफर्म बनाइरहेका छन्। दुवै कुरा हो भन्छु म।
द्विपक्षीय तथा बहुपक्षीय विकास साझेदारहरूले 36 अर्बभन्दा बढी खर्च गरेका छन्। अर्थ मन्त्रालयका अनुसार नेपालको 13वटा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विकास साझेदार संस्थाहरूले चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा विनियोजित रकममध्ये 36 अर्ब 6 करोड 71 लाख रुपियाँ खर्च गरेका छन्, जुन खर्च वार्षिक विनियोजित बजेटको 17.70% हो। चालु आर्थिक वर्षको लागि विकास साझेदार संस्थाहरूले 2 खर्ब 3 अर्ब 67 करोड 78 लाख विनियोजन गरेको छ। विकास साझेदार संस्थाहरूले नेपालको स्वास्थ्य, शिक्षा, खानेपानी, वातावरण, मानवीय विकास लगायतका विभिन्न शीर्षकमा खर्च गरेका हुन्। वैदेशिक स्रोतमध्ये एसियन डेभलपमेन्ट ब्याङ्क एडिबीले विनियोजन गरेकोमा 6 अर्ब 70 करोड 33 लाख खर्च भएको छ, जुन विनियोजित बजेटको 9.36% हो। चालु आर्थिक वर्षको लागि एडिबीले 71 अर्ब 58 करोड 29 लाख विनियोजन गरेको छ। साथै सोही अवधिमा विश्व ब्याङ्क समूह अन्तर्गतको अन्तर्राष्ट्रिय विकास सङ्घ आइडिएले 8 अर्ब 21 करोड 13 लाख, एडिबी पीबीएल पीएफएमले 2 अर्ब 79 करोड 48 लाख, एडिबी पीबीएल ग्रिडले 1 अर्ब 70 करोड 88 लाख र विद्यालय शिक्षा सहयोग क्षेत्र एसईएसपी दाताको संयुक्त कोषले 4 अर्ब 53 करोड खर्च गरेको छ। चालु आर्थिक वर्षको लागि आइडिएको 39 अर्ब 86 करोड 65 लाख, एडिबी पीबीएल पीएफएमको 9 अर्ब 52 करोड 93 लाख, एडिबी पीबीएल ग्रिडको 13 अर्ब र एसईएसपीको 12 अर्ब 70 करोड 47 लाख बजेट विनियोजन गरेको छ। 6 महिनाको अवधिमा अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफ इसिएफले 3 अर्ब 53 करोड 16 लाख, अन्तर्राष्ट्रिय विकास कोष आइडिए ग्रिडले 3 अर्ब 6 करोड 9 लाख, युरोपियन इन्भेस्टमेन्ट ब्याङ्कले 1 अर्ब 97 करोड 84 लाख र आइडिए हायर एजुकेसन रिफर्मले 58 करोड 79 लाख खर्च गरेको छ। चालु आर्थिक वर्षको लागि आइएमएफ इसिएफले 10 अर्ब, आइडिएको 12 अर्ब 99 करोड 81 लाख, युरोपियन इन्भेस्टमेन्ट ब्याङ्कले 6 अर्ब 11 करोड 28 लाख र हायर एजुकेसन रिफर्मले 2 अर्ब 29 करोड 69 लाख बजेट विनियोजन गरेको छ। 6 महिनाको अवधिमा भारतले 87 करोड 71 लाख, जापानी सहयोग निकाय जाइकाले 46 करोड 81 लाख र दाताको संयुक्त कोषले 77 करोड 69 लाख खर्च गरेको छ। भारतले 4 अर्ब 51 करोड 54 लाख, जाइकाले 4 अर्ब 40 करोड 27 लाख र संयुक्त कोषले 6 अर्ब 76 करोड 3 लाख वार्षिक बजेट विनियोजन गरेको छ। साथै नेपालको तर्फबाट अर्थ मन्त्रालय तथा संयुक्त राज्य अमेरिकाको तर्फबाट मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच सम्पन्न भएको मिलेनियम च्यालेन्ज कम्प्याक्ट सम्झौता एमसिसीले 83 करोड 80 लाख खर्च गरेको छ, जुन विनियोजन बजेटको 8.46% हो। चालु आर्थिक वर्षको लागि एमसिसीको विनियोजित बजेट 9 अर्ब 90 करोड 82 लाख रहेको थियो। अमेरिकी सरकारले एमसिसी अघि बढाउने क्रममा कम्प्याक्ट डेभलपमेन्ट फन्ड सिडिएफ तर्फ बजेट विनियोजन गरी एमसिसी विकास समितिको कार्यालय स्थापना गरी परियोजना सम्बन्धी अर्बौं रकम खर्च गरेको छ। सरकारले विभिन्न विकास साझेदार संस्था तथा मुलुकले गरेको खर्च सार्वजनिक गरे पनि युएसएडको खर्च सार्वजनिक गरेको छैन। चालु आर्थिक वर्षको लागि युएसएड मार्फत अनुदान र ऋण गरी 2 अर्ब 27 अर्ब 71 करोड प्राप्तिको लक्ष्य राखिएको थियो, तर यति बेला युएसएड बन्द भएको छ। यही कारण प्रतिनिधि सभाको सदस्यहरूले युएसएड तथा आईएनजिओको हिसाब किताब सार्वजनिक गर्नुपर्ने माग गर्न सुरु गरेका छन्।
म सरकारसँग माग गर्न चाहन्छु कि सदनमा आएर एउटा श्वेतपत्र जारी होस् कि कति पैसा कुन एनजिओ मार्फत आए, केमा लगानी भयो, कति धर्मान्तरणमा भयो, कति जात जात लडाउनेमा भयो, कति अनि देश टुक्राउनेमा भयो लगानी भयो, यो सम्पूर्ण जानकारी यो सदनले पाउने हक राख्छ र यो सदनमा जानकारी सरकारको तर्फबाट गराउने मैले सभामुखलाई विनम्र यसमा एउटा निर्देशन सभामुख सम्मानित सभामुखबाट हुन्छ, यो मैले आशा राखेको छु।
यही विकृतिका कारण आईएनजिओ माथि नियन्त्रण गर्नुपर्ने आवाज पहिलेदेखि नै उठ्दै आएको थियो। त्यसो त प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले नेपालमा सञ्चालित एनजिओ र आईएनजिओ माथि निगरानी बढाउन र नियन्त्रण गर्न सरकारलाई एक वर्ष अघि निर्देशन दिएको थियो। सार्वजनिक लेखा समितिको 2080 फागुन 15 गते बसेको बैठकमा पनि एनजिओ र आईएनजिओको मनमौजी शैलीबारे छलफल भएको थियो। यस्ता संस्थाहरूले गर्ने लगानी वा खर्च राज्यद्वारा निर्धारित प्राथमिकता भित्रै छ भन्न सक्ने अवस्था नरहेको निष्कर्ष बैठकको थियो, जुन यतिखेर आएर सार्वजनिक बहसको विषय बनेको छ। हवस् त, आजको लागि स्पेस अपरेसन यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।